भन्ने हो भने हामीले चाहिँ अगाडि जानुपर्ने भनेको यो लगानी सम्मेलनलाई सफल मात्रै होइन, परिणाममुखी पनि बनाउने कुरा हो। यसको निम्ति मैले सुरुमै पनि भने चाहिँ केही ऐनहरू संशोधन गर्न जरुरी छ ताकि विदेशी लगानी आकर्षित गर्न सकियोस्। धेरै लगानीकर्ताहरूको चाहिँ सवाल त्यही छ, यहाँका हाम्रा ऐन कतिपय चाहिँ परम्परा नियम कानुन चाहिँ को जटिलताले गर्दा पनि अप्ठ्यारो छ भन्ने छ। त्यसलाई चाहिँ हामीले अध्यादेशबाट भए पनि अपरिहार्य र अनिवार्य ऐनहरू संशोधन गर्नेतिर हामी तयारीमा जान्छौँ नै। अर्को चाहिँ अब लगानी सम्मेलन भनेर गर्ने औपचारिक जस्ता मात्रै हुने, प्लेजेसहरू त्यहाँ हुने, चाहिँ घोषणा हुने, प्रतिबद्धता व्यक्त हुने, तर कार्यान्वयन नहुने विगतको जस्तो स्थिति हामीलाई अनुभव छ, त्यो यो पटक त्यस्तो नहोस् भन्नको निम्ति हामी सबै तयारीमा अझ बढी कन्क्रिट कुन कुन परियोजना कसरी भन्ने कुराको पनि तयारी हुनु पर्यो र त्यही अनुसार अरूलाई पनि हामीले चाहिँ पहल गर्नु पर्यो। एउटा कुरा यो समीकरण परिवर्तन भएपछि केही अप्ठ्यारो आउँछ कि यो सम्मेलन सम्बन्धी भन्ने चाहिँ प्रश्न थियो, तर चाहिँ यहाँसम्म आइपुग्दा चाहिँ त्यस्तो केही पनि भएन, बरु चाहिँ आकर्षण अझ बढेको छ, आउनेहरूको प्रतिबद्धताहरू अझ बढेका छन्, अझ कतिपयले त हामीलाई नै बोलाउनु पर्यो भन्ने सम्मका कुराहरू पनि भएको हुनाले त्यस्तो रहेन। अर्थ मन्त्रालयबाट, योजना आयोगबाट, सबैबाट पनि चाहिँ यो प्रक्रियालाई सफल पार्न चाहिँ पहल भइरहेको छ। मैले बुझेसम्म निजी क्षेत्र अब सामूहिक ढङ्गले त यसरी कुरा धेरै गरिएन, तर अलग अलग एफएनसिसिआई पनि, सिएनआई पनि, च्याम्बरसँग पनि कुरा भइरहेको छ। मैले बुझेसम्म उहाँहरू आफ्नो ढङ्गले चाहिँ लागि नै राख्नु भएको छ, त्यो नलागेको भन्ने जस्तो चाहिँ होइन, तर त्यसलाई अझ व्यवस्थित र योजनाबद्ध बनाउन अझै जोड गर्नुपर्छ भन्ने मात्रै कुरा हो। र आउने दिनमा अझ तदारुकताका साथ, अझ दृढताको साथ काम गर्न